अन्तर्राष्ट्रिय मार्सल आर्ट संघ नेपालको आयोजनामा रेफ्री सेमिनार शुक्रबार काठमाडौँमा सम्पन्न भएको हो। काता कुमुते रेफ्री सेमिनार विश्व कराते महासंघको रेफ्री कमिसनकी सहायक सचिव फरिबा मदानीले सञ्चालन गरेकी थिइन्। सेमिनार शनिबारदेखि सुरु हुने दोस्रो आईएमए अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपलाई मध्यनजर गरी सञ्चालन गरिएको आयोजक संघका संरक्षण एवं अन्तर्राष्ट्रिय मार्सल आर्ट संघ अमेरिकाका दक्षिण एसियाली प्रमुख शान्त ठोकरले जानकारी गराए।
मार्सल आर्ट एसोसिएसन नेपालले आयोजना गरेको second IMA International Open Karate Championship र काता कुमिते रेफ्री सेमिनार यो हाम्रो दोस्रो आयोजना हो। र जुन आज हाम्रो चाहिँ काता कुमिते रेफ्री सेमिनार विश्व कराते महासङ्घका रेफ्री कमिसनका जोइन्ट सेक्रेटरी स्यान फरिबा मदानीको नेतृत्वमा उहाँले जुन तपाईँको कन्डक्ट गर्दै हुनुहुन्छ आजको रेफ्री सेमिनार। र यो चाहिँ तपाईँको I think यो नेपाली करातेको इतिहासमा पहिलोचोटि यो लेभलको तपाईँको पदाधिकारी आएर नेपालमा जुन हामीले चाहिँ आयोजना गर्न सक्षम भएका छौँ।
रेफ्रीहरूलाई पुनः ताजगी गराउनुका साथै नयाँ नियमबारे जानकारी गराउन आयोजित एक दिने सेमिनारमा विभिन्न जिल्लाका 350 रेफ्री सहभागी थिए। नेपालमा पहिलो पटक यस्तो रेफ्री सेमिनार भएको आयोजकले जनाएको छ। शनिबारबाट दुई दिने कराते प्रतियोगिता भने सुरु हुनेछ।